प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले विपक्षी सांसदहरूले सदनको मर्यादा र अधिकारको उल्लङ्घन गर्दै सभाको अपमान गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सचेतक निष्कल राईले शहीदहरूको सम्मानमा 5 मिनेट मौनधारणको प्रस्ताव राखेपछि विपक्षी सांसदहरूले आफ्नै ढङ्गले समय तोकेर मौनधारण गरेको घटनाप्रति सभामुखले गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। सभामुख डोलप्रसाद अर्यालले विपक्षी सांसदहरूले सभाको अपमान गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसका सचेतक निष्कल राईले शहीदहरूको नाममा 5 मिनेट मौनधारण सुरु गरेपछि सभामुख अर्यालले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी समय तोकेर सभाको अपमान भएको भन्दै आपत्ति जनाउनु भएको हो। सभामुखले सभा सञ्चालन गर्दै गर्दा सदस्यहरूले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोक्ने कामले सभामाथि अपमान भएको उहाँको भनाइ थियो। उहाँले सभामा विपक्षी सांसदहरूको अभिव्यक्तिप्रति समेत आपत्ति जनाउँदै गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको सभामुखले सभा चलाइरहेको बेला फरक विषयमा आफ्नो विषयवस्तु राख्ने गरी समय माग्नुभयो र समय सभामुखले दिइसके पछाडि हामी सबै सदस्यहरू आफ्नो ज्यान आहुति दिनुहुने तमाम शहीदहरूप्रति हामी सधैँ सम्मान गरिरहेका छौँ र गरी पनि रहनेछौँ। सँगसँगै त्यही शहीदहरू र ती शहीदहरूका परिवारले एउटा उच्च सभा प्रतिनिधि सभाको परिकल्पना गरेर प्रतिनिधिहरूलाई निर्वाचित गराएर पठाएको यो सभा र यो सभा सभामुखले सञ्चालन गर्दै गर्दा सभामुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो, यो सभामाथि अपमान भएको देखिन्छ।
त्यसअघि काङ्ग्रेसका सचेतक राईले नेपाल देशलाई एकीकरण गर्न र एकताबद्ध राख्न योगदान गर्नेको सम्मानका लागि मौन धारणका लागि आग्रह गर्नुभएको थियो। त्यसपछि विपक्षी सांसदहरू मात्रै मौन धारणका लागि उठेका थिए।